शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सफलता स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 20 गते बुधबार, तदनुसार 5 अगस्त 2026। मिठो प्यारो शिवबाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो योग बलले यस पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउँछौ। तिमी रुहानी सेवाको लागि प्रकट भएका हौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, इमान्दार सच्चा पुरुषार्थी बच्चाहरूका निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, इमान्दार बच्चाहरूले कहिले पनि आफ्नो भुललाई लुकाउँदैनन्, तुरुन्तै बाबालाई सुनाउँछन्। उनीहरू धेरै धेरै निरङ्कारी हुन्छन्। उनीहरूको बुद्धिमा सदा यही विचार रहन्छ, जस्तो कर्म मैले गर्छु। नम्बर 2, उनीहरूले कसैको डिसर्भिसको गायन गर्दैनन्, आफ्नो सेवामा लागिरहन्छन्। उनीहरूले कसैको पनि अवगुण हेरेर आफ्नो दिमाग बिगार्दैनन्। गीत धीरज धर मनवा धीरज धर, धीरज धर मनवा धीरज धर, धीरज धर मनवा धीरज धर, तेरे सुख के बड़े दिन आएंगे, तकदीर का सूरज चमकेगा, गम के बादल हट जाएंगे, धीरज धर मनवा धीरज धर। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सेवाको सोख राखेर आफ्नो र अरूको कल्याण गर्नु छ। कसैको डिसर्भिसको गायन गर्नु छैन, परचिन्तनमा आफ्नो समय गुमाउनु छैन। नम्बर 2, इमान्दार र निरहङ्कारी बनेर सेवालाई बढाउनु छ। सबेरै सबेर उठेर बाबालाई प्यारले याद गर्नु छ। भनाइ र गराइ समान बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनमना भवको स्थितिद्वारा मनका भावहरूलाई जान्ने सफलता स्वरूप भव। विश्लेषणमा भन्नुहुन्छ, जुन बच्चाहरू मनमना भवको स्थितिमा स्थित रहन्छन् उनीहरूले अरूको मनको भावलाई जान्न सक्छन्। बोली चाहे जेसुकै होस्, तर त्यसको भाव के हो त्यसलाई जान्ने अभ्यास गर्दै जाऊ। हरेकको मनको भावलाई बुझेमा उनीहरूको जुन चाहना वा प्राप्तिको इच्छा छ त्यो पुरा गर्न सक्नेछौ। यसबाट उनीहरू अविनाशी पुरुषार्थी बन्नेछन्। फेरि सेवाको सफलता थोरै समयमा धेरै देखिनेछ र तिमी पुरुषार्थी स्वरूपको सट्टा सफलता स्वरूप बन्नेछौ। स्लोगनमा भन्नुहुन्छ, सुत्ने बेलामा सबै कुरा बाबाको जिम्मा लगाएर खाली हौ अनि व्यर्थ वा विकारी स्वप्न आउने छैनन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सफलता स्वरूप आत्मा हुँ, म सफलता स्वरूप आत्मा हुँ। ओम शान्ति।